भ्युम्याक्स सिक्किमको पहिलो ओटिटी प्लेटफर्म रहेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, भ्युम्याक्ससँग जेनिक माइन्ड्स, भी मोसन पिक्चर्स, सुखिम प्रोडक्सन, कास्टिन आयो, आइडिया उडान, सुटो जस्तो अरू पनि अफिलिएटेड भएर भ्युम्याक्ससँगै एउटा ब्यानरमा काम गरिरहेका छन्। र सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभलमा भ्युम्याक्सको पनि स्टल रहेको छ र अब हामी उहाँहरूको रिप्रेजेन्टेटिभ्सहरूबाट जान्नेछौँ भ्युम्याक्सको बारेमा।
नमस्ते, म युवराज सुब्बा लिम्बू, founder and director for Viewmax। यो चाहिँ first regional AI based OTT platform हो। यसमा चाहिँ हाम्रो एम चाहिँ के छ भने मेनली चाहिँ नेपालमा के हुँदैछ, स्पेसली नर्थ इस्ट रिजनमा के हुँदैछ भनेर चाहिँ एउटा प्लेटफर्म हामीले बनाएको छ, where we can show our web series, shorts, castings गर्ने भन्ने एउटा प्लेटफर्म हो, where everybody can get into one platform and showcase their vision. We can help them in building the business cases. अन्त त्यहाँदेखि अगाडि पनि हामी कसरी चाहिँ एक्टर्स, यङ्स्टर्सहरूलाई हामी कसरी गाइड गर्ने भनेर कम्प्लिटली ओटिटी प्लेटफर्म बनाउनु चाहेको। Thank you so much once again to the Chief Minister of Sikkim, जहाँ उहाँले हामीलाई यस्तो मौका दिनुभयो सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभलमा, and looking forward for your support and your love from everybody.
यो तपाईँको भ्युम्याक्सको चाहिँ लन्च कहिले हुन्छ होला?
भ्युम्याक्सको चाहिँ लन्च चाहिँ we are trying our best कि within the next 2 months launch गर्ने भनेर, because it involves a lot of AI and lot of framework that needs to be done within the platform, and hence Genic Minds is a company, IT company in Delhi, which is based in Delhi. So we're trying to make it as fast as possible, but we are very strong with our vision that we will launch it very soon.
नमस्कार, म गणेश शिवाकोटी, प्रेसिडेन्ट, सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनको तर्फबाट त सर्वप्रथम त जति पनि मिडिया फ्र्याटर्निटी यहाँ आएर हामी समक्ष आइदिनु भयो, तपाईँहरूलाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर हामी सिक्किममा फर्स्ट यो इन्टरनेसनल फिल्म फेस्टिभल जुन हाम्रो अनरेबल चिफ मिनिस्टर साहब श्रीमान पिएस गोले साहबको जुन सुपरभिजनमा जुन यो हुन गएकोमा र हामीले पनि सहभागी गर्ने मौका पाएकोमा उहाँलाई आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। र हामी एज अ टुरिज्म फ्र्याटर्निटी भएको कारणले गर्दा हामी जुन यो भ्युम्याक्स जुन हाम्रो कम्पनी है, जुन हामीले समग्रमा खोलेको कम्पनीमा हामी पनि जोडिनु पाएर हामीले चाहिँ एज अ टुरिज्म भन्ने बित्तिकै, सिक्किम भन्ने बित्तिकै टुरिज्म सेन्ट्रिक भएको कारणले गर्दा र टुरिज्ममा विशेष ध्यान दिएकोले कारणले गर्दा र टुरिज्म पोटेन्सियल भएकोले गर्दाखेरि हामीले पनि यहाँ एउटा फिल्म टुरिज्मको माध्यमबाट हामी पनि जोडिनु गएर एउटा फिल्म टुरिज्मलाई, किनभने हाम्रो इस्ट, वेस्ट, नर्थ, साउथ जति पनि हाम्रो जग्गाहरू छ है, सिक्किमभरि नै टुरिज्म यति राम्रो फस्टाएर गइरहेको छ। त्यसले गर्दा हामी पनि अब यो फिल्म टुरिज्मको माध्यमबाट हामी यो फिल्मलाई नै अगाडि बढाएर ल यसमा हामी पनि काम गर्ने मौका पाएको छौँ र यसलाई नै हामी अगाडि बढाएर लानेछौँ। र यहाँ सबै देख्नुहुन्छ, हामी विभिन्न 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 क्षेत्रबाट आएका छौँ। धेरै धेरै धन्यवाद।
नमस्कार, म अमिर गुरुङ, independent film maker from Sikkim, अनि I also run a production house called Sukim Production and I am the proprietor of Sukim Production, अनि I am also the co founder of Viewmax। अनि आज सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभलको डे टूमा चिन्तन भवनमा फिल्म बजार लागिरहेको छ र यहाँ हाम्रो स्टल पनि छ। र why we are here भन्दा चाहिँ because भ्युम्याक्स चाहिँ हाम्रो सिक्किम, हाम्रो नर्थ इस्ट अनि हाम्रो नेपालको जति नै फिल्म मेकरहरू हुनुहुन्छ, जसले राम्रो प्लेटफर्म पाएको छैन, जसले राम्रो ग्रोथ गर्नु सकेको छैन र इन्टरनेसनली आफ्नो करियर बिल्डअप गर्नु सकेको छैन, सो उहाँहरूको लागि एउटा ब्रिज बनिएर आएको छौँ है। र यो फेस्टिभलमा चाहिँ हामीले हाम्रो भ्युम्याक्सको अलिकति प्रमोसन गर्दै, अलिकति फिल्म मेकरहरूलाई अवेर गर्दै आएको छ। किन भन्दाखेरि सो सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ मोस्टली नर्थ इस्ट, नेपाल, अरू डिफ्रेन्ट डिफ्रेन्ट रिजनबाट इन्डिपेन्डेन्ट फिल्म मेकरहरू आउनु भएको छ। सो उहाँहरूलाई कसरी हुन्छ, कस्तो पाराले हुन्छ, हाम्रो भ्युम्याक्समा कनेक्ट गराउन कोसिस गर्दैछौँ र अहिले एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ है।
नमस्ते सबैजनालाई। म founder and CEO at Castin.io and Idea Udaan। Castin.io चाहिँ एउटा युनिफाइड मार्केट प्लेस हो मिडिया इन्डस्ट्रीको लागि। जस्तो हाम्रो लिङ्कडिन छ होइन, अर्को कर्पोरेट इन्डस्ट्रीहरूको लागि, त्यस्तै चाहिँ हामीले लिङ्क कास्टिन बनाएको छौँ। यो आर्टिस्टहरूको लागि हो, प्रोड्युसर, डान्सर, सिङ्गर, आर्टिस्ट बनाए चाहिँ it comes along everyone, okay? So यहाँनिर चाहिँ एउटा सानो एडदेखि लिएर फुल फ्लेज मुभी बनाउनको लागि के के चाहिन्छ त? इक्विपमेन्ट चाहिन्छ, रिसोर्सेस चाहिन्छ, आर्टिस्ट चाहिन्छ, स्क्रिप्ट चाहिन्छ, सब कुरा एउटै प्लेटफर्ममा हामी एउटा कोलाबोरेटिभ वेमा काम गरेर बनाउन सक्छौँ। सो यो चाहिँ हामी भ्युम्याक्ससँग कोलाबोरेट भइरहेछौँ, किनकि कोलाबोरेट के अरे, भ्युम्याक्समा पनि धेरै कन्टेन्टहरूको रिक्वायरमेन्ट आउँछ नि त। सो यो कास्टिङ त्यहाँबाट गर्ने, ट्यालेन्ट हन्ट पनि कास्टिङबाट गर्ने, अनि लास्टमा चाहिँ हाम्रो एउटा मुभी कन्टेन्ट बनिसकेपछि सोकेस कहाँ गर्ने त, त्यसको लागि चाहिँ भ्युम्याक्ससँग पार्टनरसिप गरिरहेको छ। आइडिया उडान चाहिँ एउटा रियालिटी सो हो, which is basically idea स्टेजमा फाउन्डर्सहरू, जस्तो आइडिया जोसँग छ होइन, बिजनेस आइडिया जोसँग छ, उहाँहरूले चाहिँ फन्डिङ र मेन्टरसिप पाउनको लागि यो टेलिभिजन सोमा चाहिँ आउन सकिन्छ। सो यो चाहिँ रियालिटी सो अलरेडी हामीले नेपालमा स्टार्ट गरिसकेको छौँ। सोभन्दा पनि आइडिया हन्टिङ स्टार्ट गरेको छौँ। 2-3 महिनामा चाहिँ यसलाई टेलिभिजन सोमै लिएर आइरहेछौँ। सो नेपालमा स्टार्ट गरिसकेपछि यसलाई चाहिँ नर्थ इस्टतिर कसरी टार्गेट गर्ने भनेर हामीले चाहिँ यसलाई नेक्स्ट लेभल क्याम्पेन्सहरू चाहिँ भ्युम्याक्ससँग रिलेटेड गरिरहेछौँ। Thank you.
र जुन चाहिँ यो तपाईँहरूको कास्टिङ छ नि त है, र बडिङ आर्टिस्टहरूले चाहिँ कसरी तपाईँहरूलाई भिडियो सेन्ड गरोस्, कसरी कनेक्ट गर्न सक्छ?
यो चाहिँ एउटा एप नै हो, castin.io भनेर एउटा वेबसाइट पनि छ, एप पनि छ, एन्ड्रोइड, हजुरलाई जुन जुन फोन छ, सब फोनमा एभाइलेबल छ। सो हजुरले आफूलाई रेजिस्टर गर्नु, आफ्नो एउटा एज एन आर्टिस्ट, म एउटा आर्टिस्ट छु भने होइन, मैले चाहिँ के गर्न सकिन्छ कास्टिङमा गएर एउटा साइन अप गरेर मैले आफ्नो फुल पोर्टफोलियो नै बनाउन सकिन्छ क्या त्यहाँबाट। मलाई कुनै पनि पिडिएफमा गएर सेभ गर्न पर्दैन, कसै एक्सपर्टलाई एडभाइस लिन पर्दैन, त्यहाँनिर सब कुरा अलरेडी अटोमेटेड फिल्ड हुन्छ। तपाईँले आफ्नो डिटेल्स हाल्नु, एउटा पोर्टफोलियो जेनेरेट हुन्छ, तपाईँले कुनै डाइरेक्टरलाई पठाउनु छ भने त्यहीँबाट सेयर गर्न मिल्छ कि। सो ओभरअल एउटा प्लेटफर्म चाहिँ हो।